होला, भलै केही व्यक्तिलाई फाइदा भयो होला, विशेष गरेर कसैले इन्भर्टर कसैले जेनेरेटर बेच्ने व्यक्तिहरूलाई फाइदा भयो होला यो विषयमा, र तिनै ती टाउकेहरूलाई भयो। तर करोडौँ जनता मात्रै नभएर सिङ्गो नेपाल नै अँधेरीको चपेटामा पर्यो नि। अहिले विश्वले निहाल्दाखेरि कस्तो खालको छवि बनाएका छौ त? नेपाल जहिले पनि अन्धकार, नेपाल जहिले पनि लोड सेटिङले भरिएको देश भन्ने एउटा छवि बनाएर छोड्यो होइन? तिमीहरूको नैतिकता यति नै हो। देश बनाउनुपर्छ, देशमै रोजगारीको सिर्जना गर्नुपर्छ, युवाहरू विदेश होइन, अब युवाहरूलाई आफ्नै देशमा आत्मनिर्भर बनाउनुपर्छ भन्नेतिर कहिले सोच आउँछ तिमीहरूको? कहिले आएन है। हाम्रो देशको नेताहरूको कहिले यो सोच आएन। कसरी हुन्छ कमिसन खाम, कमिसन मात्रै, यिनीहरू कमिसन र भ्रष्टको पछि लागेर यिनीहरूले देश त बर्बाद पार्नै आँट्यो। जनतालाई पनि पटक पटक यसरी नै कहिले के को मारमा, कहिले के को मारमा, कहिले के को मारमा, कहिले के को मारमा पारेर जनता पनि अहिले आजित बनिसकेका छन्। यो अब रोकिनुपर्छ। अब जनता आजित होइन, अब जनता एकबद्धता भएर यस्ता खालका भ्रष्टहरूलाई कसरी परास्त गर्ने हो, कसरी यिनीहरूलाई पाखा लगाउने, कसरी यिनीहरूलाई धुलो चटाउने हो भन्ने विषयमा चाहिँ तपाईँ हामी जनता अब एकबद्धता भएर जनताले नै बुझ्न जरुरी छ। यसको मुख्य तपाईँ हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीले अहिलेदेखि नै सेट गरिराखौँ कि 2084मा यस्ता खालका भ्रष्टहरूलाई हामीले फेरि भोट दिएर, हाम्रो जस्तो महत्त्वपूर्ण, हाम्रो जस्तो चाहिँ एउटा भोट दिएर यिनीहरूलाई फेरि जिताएर फेरि त्यसै गर्ने हो कि त कसलाई जिताउने भन्ने कुरा तपाईँमा भर पर्छ। त्यही भएर अब यिनीहरूसँग जति कराए पनि, जति जे जे गरे पनि यिनीहरूले आफ्नो सत्तामा छ होइन, आफ्नो कब्जामा छ, यिनीहरूले टेर्ने होइन। अब यिनीहरूले टेर्नको लागि के गर्ने त भन्दाखेरि सबैभन्दा सजिलो उपाय भनेको तपाईँ हामीमा एउटा चुनाव छ, भोट छ, निर्वाचन छ। यसमा तपाईँ हामी अब सचेत हुन जरुरी छ। नत्र भनेदेखि हेर्नुहोस् त, राम्रो राम्रो व्यक्तिहरूलाई त यिनीहरूले कहिल्यै पनि न त गर्न दिन्छ काम, न त बोल्न दिन्छ।